हामी वचनलाई अघि बढाउँदैछौँ। अहिले हामीले पढ्यौँ इफिसी 6:12मा, अब इफिसी 6:11 पढ्दैछु म। Ephesians chapter 6 verse 11. शैतानका धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। Finally be strong in the Lord and in the mighty power. शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर भनेर बाइबलले विश्वासीलाई भन्दैछ। यहाँ शैतानको धूर्त युक्तिहरू, शैतान चलाक छ। मैले पहिलो दिन नै तपाईँलाई बताएको शैतानको विभिन्न नामहरू अनि त्यो नाम अनुसार त्यसको कामहरू पनि छ। अनि शैतानको धूर्त युक्तिहरूको विरुद्धमा, त्यसले विश्वासीहरूको विरुद्धमा, अन्य जातिको विरुद्धमा त्यसले कुनै प्रकारको युद्ध रच्दैन। But his fight is against the Christians. शैतानको युद्ध चाहिँ सिधा कसको छ? विश्वासीहरूसँग छ। यसै कारण त्यसको धूर्त युक्तिहरूको विरुद्धमा हामी खडा हुन पर्छ। के भन्दैछ? स्ट्यान्ड भनेको छ त्यहाँ, खडा हुनुपर्छ हामी। हुन सक्नलाई परमेश्वरको सारा हात हतियार, बिना हात हतियारको तपाईँ युद्ध गर्न सक्नुहुन्न। You cannot fight a combat without arms and ammunitions, without armor. कुनै शस्त्र, कुनै हतियार बिना तपाईँ युद्धमा जान सक्नुहुन्न। सबैजना दाउद जस्तो हुन सक्दैन, ढुङ्गाले नै गोलियतलाई मार्ने हुन सक्दैन। तर याद गर्नुहोस्, यदि विश्वासको युद्ध हो भने विश्वासकै हात हतियार हुन पर्छ। हाम्रो युद्ध देखिने युद्ध होइन, हाम्रो युद्ध चाहिँ नदेखिने युद्ध हो। Our spiritual warfare is unseen, invisible, अदृश्य। त्यो युद्ध चाहिँ लड्नुको निम्ति तपाईँ पनि अदृश्य नै भएर काम गर्नुपर्छ। अनि तपाईँको हात हतियार पनि अदृश्य नै छ। तर के के छ यहाँ भन्छ, परमेश्वरको सारा हतियार धारण गर्न पर्छ। Put on armor of God. परमेश्वरको हात हतियारहरू हरेक विश्वासीले धारण गर्न पर्छ। दुःखको कुरो धेरै विश्वासीलाई यो कुरो थाहा नै छैन, विश्वासीलाई थाहा नै छैन हामी आत्मिक युद्धमा छौँ। तर यहाँ बाइबलले भन्दछ, यदि तपाईँ शैतानको सामना गर्न चाहनुहुन्छ भने शैतानको सामना गरेर लड्ने होइन, शैतानको सामना गरेर हार्ने होइन। यहाँ बाइबलले भन्छ खडा हुन सक्नुपर्छ हामी। We must be able to stand after the fight, after the combat. युद्ध गरिसकेपछि तपाईँ खडा भएको हुन पर्छ, हारेको होइन, लडेको होइन, घायल भएको होइन, युद्धमा शैतानको होइन, तपाईँ अनि मेरो जित हुन पर्छ प्रियहरू। तर धेरै विश्वासीहरू आज कमजोर छन्। यसै कारणले तपाईँ बलवन्त हुनको निम्ति परमेश्वरको हात हतियार लगाउन पर्छ, पहिरिनु पर्छ, धारण गर्नुपर्छ भनेर बाइबलले हामीलाई भन्दैछ। यहाँ इफिसी 6:11 म यहाँ के भन्दैछ? यहाँ शैतानको धूर्त युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको साथ हात हतियार धारण गर। ओके, अब पहिलो हतियार चाहिँ के रहेछ हामी यहाँ हेरौँ। दुईटा कुरो यहाँ हेर्दैछौँ। पहिला अब यहाँ हेर्दैछौँ हामी 13 पदमा, इफिसी 6:13 हेर्दैछौँ हामी। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार उठाओ। यहाँ फेरि हामीलाई एन्करेज गर्दैछ, प्रोत्साहित गर्दैछ खराब दिनमा सामना गर्न। याद गर्नु, यदि खराब दिन आउँदैछ भने, if you are going through the tribulation, if you are going through the persecution, if you are going the bad days, यदि तपाईँ गलत समयमा, यदि तपाईँ परीक्षा, कष्ट, दुःख, यदि तपाईँ भनौँ न, यदि कुनै पनि परीक्षामा भएर जानुहुँदैछ भने तपाईँको दिन त्यो राम्रो हुँदैन। खराब दिनमा सामना गर्नलाई सबै कुरा गरेर खडा हुन सक्नुपर्छ। यहाँ भन्छ खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार उठाओ। अब विश्वासीले परमेश्वरको हात हतियारलाई के गर्नुपर्छ? धारण गर्न पर्छ। Now come on, हामी सबैजना अब यो कुरो याद गरौँ, सिकौँ आज हामी।
परमेश्वरको हात हतियार चाहिँ के के रहेछ अनि के के धारण गर्नुपर्ने रहेछ, के के लिनुपर्ने रहेछ। बाइबलमा मात्रै पढेर हुँदैन, बाइबलबाट मात्रै प्रचार गरेर हुँदैन। बाइबलमा हामी धेरै पढ्छौँ तर त्यो कुरो, त्यो रहस्य, त्यो मर्मलाई हामी बुझेका हुँदैनौँ। यसकारण मेरो प्रिय विश्वासीहरू, ध्यानसँग परमेश्वरको वचनलाई सुन्नुहोस्। इफिसी 4:6-14 ले के भन्छ? इफिसियन च्याप्टर 6 भर्स 14 ले के भन्छ? यो वचनमा दुईटा कुरा बताउँदैछ, सत्यता र धार्मिकता। अनि त्यो चाहिँ के रहेछ यहाँ? यसकारण खडा हौ, तिमीहरूका कमर सत्यताले कस र धार्मिकताको कवच धारण गर। दुईटा कुरो, कमर कस, कसरी बस्छ? The belt of truth भनेको छ। कमर चाहिँ कसको? सत्यताको। तपाईँले बेल्ट लगाउनुहुन्छ, त्यो बेल्ट चाहिँ के को? सत्यताको। सत्यता हाम्रो जीवनमा कति आवश्यक रहेछ भन्ने कुरो। युद्ध गर्नुमा चाहिँ सत्यता पनि is one of the weapon, one of the weapons. यदि युद्ध गर्नु हो भने हामीलाई सत्यता चाहिएको छ। अनि सत्यता चाहिँ किनभने यदि हामी झुटो छौँ भने, झुटा छौँ भने, झुटो जीवन छ भने, असत्यमा हिँडेका छौँ भने हामी युद्धमा जित्न सक्दैनौँ, खडा हुन सक्दैनौँ। यसै कारण सत्यताको भूमिका हामी हेर्नेछौँ, फेरि धार्मिकताको भूमिका हेर्नेछौँ। पहिलो कुरो याद गर्नुहोस्, सत्यताको कमर अथवा सत्यताको बेल्ट। अघि अर्को चाहिँ धार्मिकताको कवच, the shield. यहाँ धार्मिकताको त्यहाँ भन्छ, त्यसलाई के भन्छ त्यसलाई? तब ब्रेस्ट प्लेट भन्छ त्यसलाई, कवच अफ राइचियसनेस। तपाईँले राजा युद्धमा चाहिँ के गर्नुपर्छ? हामी युद्ध गर्नेले के गर्छ? यहाँ यसरी लुगा लगाएर चाहिँ बेल्ट कस्छ, त्यसपछि के गर्छ? यहाँ कवच लगाउँछ। त्यो चाहिँ धार्मिकताको कवच हो, धार्मिकताको कवच हो। अब त्यो कुरोलाई हामी हेर्नेछौँ, सत्यतालाई हेर्नेछौँ। पहिले याद गर्नुहोस्, युद्ध गर्नु भनेको सिधै तपाईँ तरवार लिएर जानु होइन। तपाईँले पोसाक लगाउनु पर्छ, तपाईँले युनिफर्म लगाउनु पर्छ, तपाईँले आफ्नो शरीरलाई के शरीरलाई पनि तपाईँले ढाकेको हुनुपर्छ, शिरदेखि पाइतालासम्म तपाईँले ढाकेको हुनुपर्छ। होइन भने तपाईँ युद्ध लड्न सक्नुहुन्न, किन तपाईँलाई त्यसले चोट पनि हुन सक्छ, तपाईँ मर्न पनि सक्नुहुन्छ। यसै कारण शैतानसँग युद्ध गर्नलाई यो आत्मिक हात हतियार हामीले लगाउन पर्छ। पहिलो हतियार चाहिँ के रहेछ? सत्यता। हेर्नुहोस्, यूहन्ना 14:6 मा यीशुले के भन्नुभयो? मार्ग, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। I am the way, the truth and the life. No one can go to Father except through me. मेरो पिताका कोही पनि जान, म बिना कोही पनि जान सक्दैन। यीशु नै के हुनुहुन्छ? सत्य हुनुहुन्छ। याद गर्नुहोस्, यीशु मात्र सत्य हुनुहुन्छ। संसारमा अरू कोही पनि सत्य छैन। सत्यलाई हामीले के गरेका छौँ? अपनाएका छौँ प्रियहरू। यूहन्ना 8:32 के भन्छ? तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। You shall know the truth and truth shall set you free. हामीले सत्यलाई जानेका छौँ, हामीले यीशु ख्रिस्टलाई जानेका छौँ। त्यो तपाईँको निम्ति यीशु सत्य हुनुहुन्छ। सत्यतालाई हामीले ग्रहण गरेका छौँ। अब त्यो सत्यता हाम्रो जीवनमा आएको छ। याद गर्नु, हाम्रो निम्ति सत्य, त्यो सत्यता चाहिँ हाम्रो निम्ति एउटा ताकत हो, एउटा हतियार हो, जसले हामीलाई के गर्छ? हामीलाई युद्ध गर्नमा त्यसले सहायता गर्छ। यसै कारणले याद गर्नु, सत्यता भेरी इम्पोर्टेन्ट तपाईँको विश्वासी जीवनमा। यहाँ तलवारको पहिला कुरा आउँदैन, पहिला पोसाकको कुरा आउँदैछ। यूहन्ना 17:17 के भन्छ? म अघि मैले के भने तपाईँलाई? सत्य, मार्ग, सत्य र जीवन म नै हुँ। यीशु को हुनुहुन्छ? सत्य हुनुहुन्छ भन्ने कुरो बुझ्यौँ। अर्को कुरो चाहिँ सत्यले के गर्छ अरे? स्वतन्त्र गर्छ। हामी स्वतन्त्र भएका छौँ। यूहन्ना 17:17 के भन्छ? तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य छ। याद गर्नुहोस्, तपाईँको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। यीशुले गतसमेनी बगैँचामा प्रार्थना गर्दाखेरि यीशुले यसरी प्रार्थना गर्नु आफ्नो पितासँग के भन्नुभयो? तिनीहरूलाई पवित्र पार्नु। सत्यताले के गर्दछ? पवित्र पार्दो रहेछ। किनभने तपाईँको वचन के हो? सत्य हो।
पवित्रता के गर्दैछ यहाँ? वचनले हामीलाई के गर्छ अरे? यहाँ के भन्छ? सत्य हो अरे। वचन चाहिँ के हो? सत्य हो। अनि त्यसले चाहिँ हामीले के गर्छ? पवित्र गर्दैछ। यसै कारणले विश्वासी जीवनमा हामीले पवित्र सत्यताको हामीले भूमिका बुझ्न पर्छ प्रियहरू। लेख्नु त लेखिदिएको छ, तर के हो त्यो? यदि मेरो समय कम्ती भएको हुनाले म धेरै वचनहरू ल्याउन सक्दिनँ। I can represent many, many, many scriptures on this topic. यो विषयमा, सत्यको विषयमा म धेरै वचनहरू ल्याउन चाहन्छु, तर मेरोमा समय कम भएको हुनाले म तपाईँलाई भन्न चाहन्छु यहाँ प्रियहरू, सत्यले तपाईँलाई पवित्र गर्छ, सत्यले तपाईँलाई स्वतन्त्र गर्छ। यस कारणले गर्दा विश्वासीको जीवन सत्यता एकदम एउटा शक्ति हो तपाईँको निम्ति। अब दोस्रो हामी हेर्दैछौँ यहाँ पहिलो यूहन्ना 2:29 उहाँ धर्मी हुनुहुन्छ, यीशु धर्मी हुनुहुन्छ भने तिमीहरू जान्दछौ भने, याद गर्नुहोस्, धर्मी तपाईँ अनि म होइन, उहाँ धर्मी भएको हुनाले हामी धर्मी भएका छौँ। उहाँ धर्मीलाई हामीले अपनाएको हुनाले, because Jesus is righteous, यीशु धर्मी भएको हुनाले हामी पनि के भएका छौँ? धर्मी भएका छौँ। धर्मी हुनुहुन्छ भने हामी जान्दछौँ हरेक जसले धार्मिकताको काम गर्दछ। आमेन। अब यहाँ धार्मिकताको कुरालाई हेर्दैछौँ, किनभने यहाँ के भनेको धार्मिकताको कवच भनेको छ, धार्मिकताको झिलम, धार्मिकताको के अरे कवच। धार्मिकता कवच भनेको चाहिँ तपाईँको यहाँ छाती पाता भन्छ नि, यहाँदेखि युद्ध गर्दाखेरि यहाँ यसरी रोकेर राखेको हुन्छ। यहाँ झिलमले के गर्छ तपाईँको यहाँ यो अगाडिको चेस्ट, यो तपाईँको बडीलाई त त्यसले रोकेर राखेको, यहाँ चेनहरू हुन्छ, यस्तो प्रकार जालीहरूले रोकेर राखेको हुन्छ। होइन भने यहाँ पुरा मेटल हुन्छ पुरा। जसरी अहिलेको जमानामा त्यो अब त्यो चाहिँ छैन, अहिले त बुलेट प्रुफ ज्याकेट छ। मान्छे त्यो बुलेट प्रुफ ज्याकेटपछि जति नै त्यसले AK-47 नै होस् तर त्यसलाई रोकेको हुन्छ, जति नै 9 mm कार्बाइन नै होस् न, 7.62 SLR होस् न, अघि AK-47 नै किन नहोस्, यदि तपाईँले त्यो एकपल्ट बुलेट प्रुफ ज्याकेट लगाइसक्नु भएको छ भने तपाईँलाई त्यसले के हानि पुर्याउन सक्दैन। त्यो जमानामा युद्ध गर्दाखेरि चाहिँ त्यो कवच लगाउने गर्थ्यो। त्यो कवच चाहिँ के रहेछ? धार्मिकता। आज तपाईँले हामी धार्मिकताको वस्त्र पहिरेका छौँ। जसले यीशुलाई ग्रहण गरेको छ उसले धार्मिकताको वस्त्रलाई पहिरिएको छ। याद गर्नुहोस्, सानो सानो कुरोलाई हामीले ध्यान दिन पर्छ, किनभने आत्मिक युद्धमा छौँ। आज आत्मिक युद्धको हतियारहरूलाई नबुझेको हुनाले हामीले आत्मिक युद्ध छेड्न सकेका छैनौँ। अनि we have become the victim, हामी त्यसका शिकार बनेका छौँ। हामीले अब आफूलाई बचाउन सकेका छैनौँ, हामीले त्यसलाई आक्रमण गर्न सकेका छैनौँ। विश्वासीको यो कमजोरी हो, किनभने उसले हात हतियारलाई राम्ररी बुझेकै छैन। हात हतियार परमेश्वरको हात हतियार थियो, त्यो मार्केटमा पाउने कुनै हात हतियार होइन, आर्मीले लगाउने हात हतियार होइन, यो आत्मिक हात हतियार जुन कुरो चाहिँ देखिँदैन प्रियहरू। यसै कारणले गर्दा धार्मिकता चाहिँ के भन्दैछ यहाँ, जसले धार्मिकताको काम गर्दछ ऊ उहाँबाट जन्मेको हो भनी तिमीहरू जान। जसले धार्मिकताका काम गर्छ त्यसले के साबित गर्छ? ऊ चाहिँ के छ अरे उहाँबाट जन्मेको, अथवा he is born of God, ऊ चाहिँ परमेश्वरबाट जन्मेको। जसले धार्मिकताको काम गर्छ ऊ परमेश्वरबाट जन्मेको हो भनी बताउँछ। यसको धार्मिकता हाम्रो जीवनमा आवश्यक छ प्रियहरू। यीशुले के भन्नुभयो? यदि तिमीहरूको धर्मको काम सदुकी अनि फरिसी भन्दा बढ्ता भएन भने तिमी परमेश्वरको राज्यमा के हुन सक्दैनौ? प्रवेश गर्न सक्दैनौ। याद गर्नुहोस्, रोमी 1:17 के भन्छ? रोमन्स 1:17, खालि लेख्दै जानुहोस् अनि तपाईँलाई म क्लियर गराउन चाहन्छु आज हात हतियारको विषयमा। रोमी 1:17 के भन्छ? किनकि यसैमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकताको प्रकट भएको छ। परमेश्वरको धार्मिकता के अरे? विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ। जसरी लेखेको छ, धर्मी जन विश्वासद्वारा जिउनेछ। For in it the righteousness of God is revealed from faith to faith, and it is written, the righteous shall live by faith. अहिले म अझै पछि तपाईँलाई त्यो कुरोलाई अझ गहिराइमा लानेछु, तर यति चाहिँ याद गर्नुहोस्, हामी चाहिँ के गरे? धार्मिकता, हामी धार्मिकतामा के परमेश्वरको धार्मिकता प्रकट भएको छ। परमेश्वरको धार्मिकता प्रकट भएको छ। परमेश्वरको धार्मिकतालाई हामीले पहिरिनु पर्छ, धार्मिकताको वस्त्रलाई लगाउन पर्छ, त्यो कवचलाई लगाउन पर्छ। याद गर्नुहोस्, देखिँदैन तर धार्मिकता तपाईँको जीवनमा कति छ याद गर्नुहोस्।
हितोपदेश 12:28 ले के भन्छ? Proverbs chapter 12 verse 28, धार्मिकताको मार्गमा जीवन छ। धार्मिकताको मार्गमा के छ? जीवन छ। याद गर्नुहोस्, यसै कारणले हामी धार्मिकताको बाटोमा छौँ। यो धार्मिकताको बाटोमा जीवन छ अनि यस बाटोमा मृत्यु हुँदैन। आमेन। यस कारणले गर्दा याद गर्नु, धार्मिकताको मार्गमा के रहेछ? जीवन रहेछ। यसै कारणले धार्मिकता विश्वासीको जीवनमा कति इम्पोर्टेन्ट रहेछ। यहाँ तलवार र विश्वासको ढालको मात्रै कुरा गरेको छैन, यहाँ पोसाकको कुरा गर्दै पहिलो हामीले के हेऱ्यौँ? सत्यता अनि धार्मिकता। सत्यता अनि धार्मिकता कति इम्पोर्टेन्ट रहेछ त्यो कुरो हामीले देखेका छौँ। परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।